नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। निर्माणाधीन ग्वार्को फ्लाइओभर ग्वार्को ललितपुरबाट असार मसान्तसम्म सम्पन्न गरिने भनिए तापनि अहिले फिल्डमा हेर्दा सम्भव झट्टै देखिँदैन। तसर्थ अब छिट्टै म्याद थप्ने तयारी अगाडि बढ्न सक्छ। फेरि मनसुन आउन केवल एक महिना भएको हुँदा र पानी पर्न थालेपछि काम अघि बढ्न गाह्रो नै हुने हुँदा झट्ट अनुमान लगाउँदा चाहिँ अझै 7-8 महिना नभई काम सम्पन्न नहुने जस्तो लाग्दछ हामीलाई। त खुसीको खबर भने एउटा छ, यसको भौतिक प्रगति लगभग 75% पुगेको छ। आयोजनाको पुरा हुनुपर्ने म्याद सकिएको 2 महिना बित्दा ओभरपासको काम 75% सम्पन्न भएको हो। सडक विभाग अन्तर्गत गुणस्तर अनुसन्धान विभाग केन्द्रका प्रमुख नरेश मान शाक्यका अनुसार अहिले धमाधम काम अघि बढिरहेको छ र जसको हुबहु दृश्य हामी अहिले पनि हेर्न सक्छौँ। दैनिक 60 जनाले 2 सिफ्टमा 16 घण्टाका दरले काम गरिरहेको शाक्यको भनाइ छ। ग्वार्को ओभरपासको काम गत फागुनमै सम्पन्न हुनुपर्ने थियो, तर डिजाइन परिवर्तनका कारण समयमै काम सम्पन्न हुन सकेको थिएन। तोकिएको काम सम्पन्न नभएपछि कम्पनीले म्याद थपका लागि असोज मसान्तसम्मको समय माग गरेको थियो, तर म्याद थपको विषयमा अहिले निर्णय भने नभएको शाक्यले बताउनु भएको छ। वर्तमानमा स्लोप बनाउने लगायतका कामहरू अघि बढ्दैछन्। अब पर्खा लगाउने, ढलान गर्ने, फिनिसिङ गर्ने लगायतका कामहरू पनि अघि बढ्नेछन्। अहिले कोटेश्वर र सातदोबाटोतर्फको साइडमा ऱ्याम्प राख्ने काम पनि अघि बढिरहेको छ। जमिनले भार थेग्न नसक्ने भएर जमिनको क्षमता नै सुधार गरेर बलिया बनाउनका लागि जमिन मुनि 4102वटा पायल्सहरू पनि राखिएको छ र जुन सम्पन्न पनि भइसकेको छ। पुलसम्म पुग्नको लागि आवश्यक पर्ने स्लोपको निर्माण भने जेठ मसान्तसम्म सम्पन्न गरिने योजना रहेको बताइएको छ। यो 10 मिटर माथिसम्म पुर्याउनु पर्ने भएकाले पनि केही समय लाग्ने निश्चित देखिन्छ। ग्वार्को ओभरपासलाई EPC अर्थात् इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सन मोडेलमा ठेक्का दिएको हो र यो मोडेलमा ठेकेदार आफैले डिजाइन र निर्माण र मर्मत सम्भार पनि गर्नुपर्ने प्रावधान हुन्छ। यस्तो ओभरपास नेपालमै पहिलो पटक बन्न लागेको हो। यसमा पिल्लरहरू प्रयोग हुँदैन। स्लोप पारेर उचाइ बनाउने र ओभरहेड ब्रिज राखेपछि यस्तो ओभरपास बन्दछ, जुन फ्लाइओभरभन्दा सस्तो पनि हुन्छ, तर फाइनेन्सको हिसाबले भने अन्डरपास धेरै ठिक हुन्छ। ग्वार्को चोकबाट BNB अस्पतालतर्फ 185 मिटरको लामो स्लोप हुनेछ। त्यसैगरी बालकुमारीतर्फ भने 320 मिटरको अर्को स्लोप हुनेछ। यस बीचमा 35 मिटरको ओभरहेड ब्रिज हुनेछ, जुन अब ढलानको चरणमा पुग्न लागेको छ। जम्मा स्लोपको लम्बाइ 500 मिटरको हुनेछ र स्लोपको चौडाइ भने 16 मिटरको हुनेछ। आशिष समानान्तर रेलिग्रे जेबीले ठेक्का पाई काम गरिरहेको छ। यो ओभरपास 17 करोड 6 लाख रुपैयाँमा ठेक्का लागेको थियो। निर्माण सम्पन्न पश्चात ठेकेदार स्वयंले 5 वर्षसम्म मर्मत सम्भारको जिम्मा पनि लिएको छ। त यसरी असार मसान्तसम्म काम पुरा गरेर साउनमा गाडी गुडाउन मिल्ने गरी काम अघि बढेको छ भनिएको थियो केही हप्ता अगाडि मात्रै, तर अहिले असोज भनिएको छ र अब छिट्टै आउने बर्खा सिजनले पनि काममा प्रतिकूल असर पार्ने पक्कापक्की नै छ। तर जस्तै च्यालेन्जेस भए पनि काम अघि बढोस्, काम तोकिएकै समयमा निर्माण होस्। हामी नियमित अपडेट देश नेपाल च्यानलमा ल्याइ नै रहनेछौँ। तसर्थ यस्ता यस्ता देश विकास सम्बन्धी हजुरहरूलाई प्रोग्राम हेर्न मनपर्छ भने देश नेपाल च्यानललाई आजै सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि थिची हाम्रो हौसला र मनोबललाई अझ उच्च पारिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।